विराटनगरबाट धनकुटाको जितपुर जाँदै गरेको यात्रुवाहक बस आज अपराह्न धनकुटाको निगाले भन्ने स्थानमा दुर्घटनामा पर्दा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना अन्य यात्रु घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार प्रदेश 1 02 001 ख 9606 नम्बरको साइराम यातायातको बस अनियन्त्रित भई सडकमै पल्टिएको हो। बसमा सवार गङ्गा कार्की वर्ष 60 र दिल्ली बराल वर्ष 60 दुवै महालक्ष्मी नगरपालिका निवासी घटनास्थलमै ज्यान गुमाएका हुन्। घाइते भएका यात्रुहरूमा धनकुटा नगरपालिका 4 की 45 वर्षीय दुर्गामाया तिमसिना भट्टराई, मोरङको केराबारी 9 की 60 वर्षीय देवी नेउपाने, महालक्ष्मी नगरपालिका 9 की 75 वर्षीय तारादेवी काफ्ले, महालक्ष्मी 8 की 17 वर्षीय खुसी लुङ्गेली, मोरङ गछिया 7 की 8 वर्षीय अङ्किता खड्का र महालक्ष्मी 7 की सिर्जना जिमी रहेका छन्। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल धनकुटा लगिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी राजन कार्कीका अनुसार घटनास्थलमा प्रहरी टोली परिचालन भई उद्धार गरिएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार बस अनियन्त्रित भई सडकमा पल्टिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।